पूर्वी नेपालको झापा, मोरङ, सुनसरी, पाँचथर, इलाम, तेह्रथुम लगायतका जिल्लाहरूबाट यतिखेर दैनिक लगभग 50,000 नेपाली सस्तोमा दैनिक उपभोग्य सामग्री किन्न भारतको छिमेकी बजार पुग्छन्। उनीहरू जोगबनीबाट नेपाल फर्किँदा 3 किलोदेखि 5 किलोसम्म चिनी ल्याउने गर्छन्। तर प्रहरीले भने देखे नदेखे झैँ गरिरहेको छ। दशैं, तिहार, छठ जस्ता पर्व नजिकिँदै जाँदा सरकारले चिनी आयातमा प्रतिबन्ध लगाए पनि प्रहरीले मनोमानी गर्दै आएको छ।
सरकारले के गर्न खोजेको हो हेर्दै जाउँ, यो चाडबाडमा कस्तो के हुन्छ होइन। हामीलाई पनि अहिले चाडबाडको मुखमा रोकेको चाहिँ चित्त बुझेको छैन है।
विराटनगर भन्सार कार्यालयका प्रमुख मीमांस अधिकारीको संरक्षणमा भन्सार कार्यालय अगाडिबाटै खुलेआम चिनी तस्करी भइरहँदा समेत कर्मचारी र प्रहरी नदेखे झैँ गरिरहेका छन्। पटक पटक घुस लिएर विवादमा आइरहने विराटनगर भन्सारका कर्मचारीहरू चिनी तस्करी गराउन आफै लागि परेको उपभोक्ताहरूले आरोप लगाएका छन्। विराटनगर भन्सार कार्यालयका कर्मचारी बुद्धिकुमार मगर र खरिदार नेत्रप्रसाद ढकालले सेवाग्राहीसँग घुस लिएपछि विराटनगर भन्सार कार्यालयका कर्मचारी विवादमा आइरहेका छन्।
सरकारले चिनी आयातमा प्रतिबन्ध लगाइराखेको बेलामा यतिखेर विराटनगर भन्सारका विभिन्न नाकाबाट खुलेआम रूपमा चिनी तस्करी भइराखेको छ। भन्सारका कर्मचारीहरूको संरक्षण र प्रहरी प्रशासनहरूको प्रोटेक्सनमा यो तस्करी भइरहेको खुल्न आएको हो। एबी न्युज खबरका लागि वीरेन्द्र शाहका साथमा गोपाल पोखरेल, विराटनगर।